सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
तपाई उज्यालो रेडियो नेटवर्क सुन्दै हुनुहुन्छ। अब सुरु हुन्छ कार्यक्रम देश परदेशको पुनः प्रसारण।
नमस्कार। कार्यक्रम देश परदेशमा तपाईलाई स्वागत छ। म शिखा शर्मा। कार्यक्रम देश परदेशमा हामी वैदेशिक रोजगारी, श्रमिकका अनुभव, समस्याका साथै व्यवस्थापनका उपायबारे छलफल र कुराकानी गर्छौं। यो कार्यक्रम हरेक मंगलबार बिहान 8 बजे उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जका साथै देशभरका विभिन्न FM radio station, Ujyaalo online र फेसबुक लाइभबाट एकसाथ प्रसारण हुन्छ। रोजगारदाता र श्रमिकको सहमतिमा ल्याइएको योगदानमा आधारित सामाजिक सुरक्षा कोष कार्यान्वयनमा आएको 6 वर्ष बितिसक्दा 17,94,000 श्रमिक मात्र आबद्ध भएका छन्। त्यसमा सबैभन्दा ठूलो हिस्सा वैदेशिक रोजगारीमा जानेको छ। वैदेशिक रोजगारीमा जानेको कोषमा आबद्धता भए पनि नियमित योगदान भने छैन। सरकारले वैदेशिक रोजगारीमा जाने बेला श्रम स्वीकृति लिने बेला कोषमा आबद्ध हुनुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। जसकारण कोषमा आन्तरिक श्रम बजारमा काम गर्ने श्रमिक भन्दा वैदेशिक रोजगारीमा जानेको आबद्धता बढ्दै गएको छ। नेपाल श्रम शक्ति प्रतिवेदन सन् 2017-18 का अनुसार औपचारिक क्षेत्रमा 74,11,000, अनौपचारिक क्षेत्रमा 26,75,000 र स्वरोजगारीमा 18 लाख रहेको छ। अन्तर्राष्ट्रिय श्रम संगठन ILO को प्रतिवेदनमा उल्लेख भए अनुसार सामाजिक सुरक्षा योजनामा श्रमिकको सहभागिता बढेमा मुलुकको आर्थिक वृद्धि, सामाजिक स्थिरता र श्रम उत्पादकत्वमा योगदान पुग्छ। सामाजिक सुरक्षा योजनामा अधिकतम सहभागिता भएको खण्डमा जोखिम व्यवस्थापन सजिलो हुन्छ। सामाजिक अनुबन्धनलाई बलियो बनाउन सकिन्छ। श्रमिकहरूबीच सामूहिक जिम्मेवारी र एकता बढ्ने गर्दछ। कोषले ILO को मापदण्ड बमोजिम सामाजिक सुरक्षा योजना प्रदान गर्न 4 योजनालाई कार्यान्वयन गरिरहेको छ, जस अन्तर्गत औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा र वृद्ध अवस्था सुरक्षा योजना छन्। आज कार्यक्रममा हामी यही विषयमा कुराकानी गर्छौं। अहिलेसम्म सामाजिक सुरक्षा कोषले दिइरहेको सेवा र अबका योजना कार्यक्रम देश परदेशको आजको छलफलको मुख्य विषयवस्तु हो। कार्यक्रममा आज हामी तपाईको जिज्ञासा र सुझावहरू पनि जोड्नेछौं। यसका लागि आज हामीले सामाजिक सुरक्षा कोषका निर्देशक उत्तमराज नेपालसँग कुराकानी गरेका छौं। उहाँले हामीलाई सामाजिक सुरक्षा कोषको सेवा लिएर कसरी लाभान्वित हुन सकिन्छ भन्ने बारे बताउँदै हुनुहुन्छ।
सामाजिक सुरक्षा कोष योगदानमा आधारित सामाजिक सुरक्षा उपलब्ध गराउने राज्यको उत्तरदायी संयन्त्र हो। यसले कुनै पनि श्रमिकको जीवन चक्रमा आवश्यक उसलाई आयको निरन्तरता सुनिश्चित गर्दछ र यसलाई सिम्पल भाषामा बुझ्दाखेरि यो एउटा श्रमिकलाई पेन्सन उपलब्ध गराउने प्रणाली र फुल इन्सुरेन्स प्याकेज हो। पेन्सन प्लस फुल इन्सुरेन्स दुईटा चिज हो। अनि एउटा प्रश्नको उत्तर पनि हो कि नेपालमा निजी क्षेत्रका मान्छेले पेन्सन पाउँछन् भन्ने प्रश्न छ। डेफिनेटली आकर्षक पेन्सन निजी क्षेत्रका श्रमिकहरूले पाउनुहुन्छ सामाजिक सुरक्षा कोषमा आबद्ध भएको खण्डमा।
यसमा धनुजीले नै आफ्नो प्रश्न राख्नु भएको छ, किन आबद्ध हुने अनि को को कसरी कसरी आबद्ध हुन सक्नुहुन्छ त्यसो हुँदाखेरि यो सामाजिक सुरक्षा कोषमा?
कोषमा आबद्ध भइसकेपछि दुईटा चिजको इन्स्योर मैले अघि नै भनिसकेँ। एउटा यो पेन्सन प्रणाली हो, बुढेसकालमा पेन्सन प्राप्त हुन्छ। अर्को कुरा भनेको यो मेडिकल एक्सिडेन्टल इन्सुरेन्सको प्रणाली हो। त्यसैले गर्दाखेरि कोही मजदुर बिरामी पर्नुभयो, श्रमिक बिरामी पर्नुभयो अथवा उहाँको स्पाउस डेलिभरी हुनुभयो अथवा त्यहाँ म्याटर्निटी लिभ चाहियो, दुर्घटनामा पर्नुभयो, कामको सिलसिलामा दुर्घटना पर्नुभयो अथवा डेथ भयो अथवा बुढेसकालमा 60 वर्ष उमेर जुन पेन्सनेबल एज छ त्यो क्रस भयो भने त्यो सबै बीचको जुन आयमा ल्याकिङ हुन्छ, आयको निरन्तरता सुनिश्चित हुँदैन, त्यसको सुनिश्चितता सामाजिक सुरक्षा कोषले गराउँछ। यसको मतलब 1 लाखसम्म औषधि उपचार बापतको पैसा दिन्छ, 7 लाखसम्म कामको सिलसिला बाहेकको दुर्घटनाको पैसा दिन्छ, कामको सिलसिलामा भएको दुर्घटनाको सम्पूर्ण दायित्व सामाजिक सुरक्षा कोषले लिन्छ। कुनै पनि श्रमिक काम गर्दा गर्दै बित्नुभयो भने उहाँको परिवारलाई मासिक 100% पेन्सन दिन्छ। यसको मतलब के हो भने कोही श्रमिकले एक महिनामा 31% रकम जम्मा गर्नुभएको थियो भने उहाँको तलब 1 लाख हुन्छ। त्यसैले गर्दाखेरि त्यसलाई हामीले क्यालकुलेट कसरी गर्छौँ भने उहाँको स्पाउस अथवा बुवा आमाले 60,000 पाउनुहुन्छ र बच्चा 21 वर्ष उमेर पुरा हुन्जेलसम्म 40,000 पाउनुहुन्छ। त्यसैले उहाँको मासिक पेन्सन त्यो जो डेथ भएको श्रमिक हुनुहुन्छ उहाँले 31,000 सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुहुन्थ्यो भने उहाँले मासिक 1 लाख रुपियाँसम्म पेन्सन पाउनुहुन्छ। यो चाहिँ त्यसैले हामीले के भन्छौँ भने सामाजिक सुरक्षा कोष आयोगको निरन्तरता सुनिश्चित गर्ने राज्यको एउटा जवाफदेही संयन्त्र हो भन्छौँ। नेपालमा यो रन भएको भनेको 3 वर्ष भयो रन भएको चाहिँ, किनभने अघिल्लो 2 वर्ष कोभिड त्यो कालमा चाहिँ कोभिड काल भयो होइन। त्यसैले गर्दाखेरि यो यसमा अहिले 11 लाख 12 लाख जति श्रमिक आबद्ध हुनुहुन्छ भनेपछि यसलाई सेटिस्फ्याक्टरी भन्न त सकिन्छ, तर हामीले के गर्छौँ भने यसलाई हामीले सन्तोष मानेर बस्न चाहिँ बस्दैनौँ होइन। हामीले विभिन्न अनौपचारिक क्षेत्रका, औपचारिक क्षेत्रका अथवा वैदेशिक रोजगारमा जाने सबै श्रमिक सेल्फ इम्प्लोइडलाई कोषमा आबद्ध गराउने अभियानमा हामी छौँ। कोषमा आबद्ध भइसकेपछि दुईटा चिजको इन्स्योर एउटा यो पेन्सन प्रणाली हो, बुढेसकालमा पेन्सन प्राप्त हुन्छ। अर्को कुरा भनेको यो मेडिकल एक्सिडेन्टल इन्सुरेन्सको प्रणाली हो। त्यसैले गर्दाखेरि कोही मजदुर बिरामी पर्नुभयो, श्रमिक बिरामी पर्नुभयो अथवा उहाँको स्पाउस डेलिभरी हुनुभयो अथवा त्यहाँ म्याटर्निटी लिभ चाहियो, दुर्घटनामा पर्नुभयो, कामको सिलसिलामा दुर्घटना पर्नुभयो अथवा डेथ भयो अथवा बुढेसकालमा 60 वर्ष उमेर जुन पेन्सनेबल एज छ त्यो क्रस भयो भने त्यो सबै बीचको जुन आयमा ल्याकिङ हुन्छ, आयको निरन्तरता सुनिश्चित हुँदैन, त्यसको सुनिश्चितता सामाजिक सुरक्षा कोषले गराउँछ। यसको मतलब 1 लाखसम्म औषधि उपचार बापतको पैसा दिन्छ, 7 लाखसम्म कामको सिलसिला बाहेकको दुर्घटनाको पैसा दिन्छ, कामको सिलसिलामा भएको दुर्घटनाको सम्पूर्ण दायित्व सामाजिक सुरक्षा कोषले लिन्छ। कुनै पनि श्रमिक काम गर्दा गर्दै बित्नुभयो भने उहाँको परिवारलाई मासिक 100% पेन्सन दिन्छ। यसको मतलब के हो भने कोही श्रमिकले एक महिनामा 31% रकम जम्मा गर्नुभएको थियो भने उहाँको तलब 1 लाख हुन्छ। त्यसैले गर्दाखेरि त्यसलाई हामीले क्यालकुलेट कसरी गर्छौँ भने उहाँको स्पाउस अथवा बुवा आमाले 60,000 पाउनुहुन्छ र बच्चा 21 वर्ष उमेर पुरा हुन्जेलसम्म 40,000 पाउनुहुन्छ। त्यसैले उहाँको मासिक पेन्सन त्यो जो डेथ भएको श्रमिक हुनुहुन्छ उहाँले 31,000 सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुहुन्थ्यो भने उहाँले मासिक 1 लाख रुपियाँसम्म पेन्सन पाउनुहुन्छ। यो चाहिँ त्यसैले हामीले के भन्छौँ भने सामाजिक सुरक्षा कोष आयोगको निरन्तरता सुनिश्चित गर्ने राज्यको एउटा जवाफदेही संयन्त्र हो भन्छौँ।
आज हुन त हामीले कार्यक्रममा फाइदाको कुरा जोडिरहेका छौँ। यति राम्रा राम्रा कुराहरू हुँदाखेरि पनि यो सामाजिक सुरक्षा कोषको बारेमा अन्यलता अझै किन रहिरहेको जस्तो लाग्छ तपाईँलाई?
कुनै पनि चिज आउनको लागि टेक्स टाइम, तर हामीले सामाजिक सुरक्षा कोष कुदेको मात्रै छैन उडेको छ भन्ने हामीले भन्छौँ। कारण के भने जर्मनीमा यस्तै सामाजिक सुरक्षा, यो फन्डेड सामाजिक सुरक्षा 1889मा आएको थियो। अमेरिकामा 1935मा तत्कालीन रुजवेल्टले ल्याएका थिए। त्यति बेलादेखिको उहाँहरूको कति परिपक्वता छ, धेरै एडभान्स छ, तर त्यो हाम्रो 100-200 वर्ष पार गरिसकेको अवस्था हो। नेपालमा यो रन भएको भनेको उडेको त अझै छैन, रन भएको भनेको 3 वर्ष भयो रन भएको चाहिँ, किनभने अघिल्लो 2 वर्ष कोभिड त्यो कालमा चाहिँ कोभिड काल भयो होइन। त्यसैले गर्दाखेरि यो यसमा अहिले 11 लाख 12 लाख जति श्रमिक आबद्ध हुनुहुन्छ भनेपछि यसलाई सेटिस्फ्याक्टरी भन्न त सकिन्छ। तर हामीले के गर्छौँ भने यसलाई हामीले सन्तोष मानेर बस्न चाहिँ बस्दैनौँ होइन। हामीले विभिन्न अनौपचारिक क्षेत्रका, औपचारिक क्षेत्रका अथवा वैदेशिक रोजगारमा जाने सबै श्रमिक सेल्फ इम्प्लोइडलाई कोषमा आबद्ध गराउने अभियानमा हामी छौँ।
यसको लागि चाहिँ के के भइरहेका छन् अहिले?
अहिले हामीले अब हामी बिस्तारै कार्यविधि संशोधन पनि गर्दैछौँ होइन। कार्यविधि संशोधन गरेर हामीले श्रमिकको परिवारलाई पनि यो इन्सुरेन्स प्याकेजहरू उपलब्ध गराउने प्रोभिजनहरू हामीले लाँदैछौँ, त्यो अहिले प्रक्रियामा छ। त्यस्तै अब हामीले बृहत क्याम्पेन गर्दैछौँ ठाउँ ठाउँमा। हामीले बढी औद्योगिक प्रतिष्ठान भएका स्थानहरूमा अथवा अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई आबद्ध गराउने सन्दर्भमा हामीले एकै ठाउँमा पोखरामा 31वटा पालिकासित अनौपचारिक क्षेत्रका श्रमिकलाई ल्याउने सम्झौता गऱ्यौँ। बर्दिवासमा एकै ठाउँमा 47वटा पालिकासित हामीले एमओयु गऱ्यौँ। यही तरिकाले हामी अगाडि बढिराखेका छौँ र विभिन्न 80वटा स्वास्थ्य प्रदायक संस्थाहरू अस्पतालसित कोषले सम्झौता गरिकन प्रणाली आबद्ध गरेर कोषका क्लाइन्टहरूलाई अनलाइन हेल्थ सर्भिस पनि उपलब्ध गराइरहेको अवस्था छ।
तपाईँले अस्पतालको कुरा निकालिहाल्नुभयो, यहीँनिर पनि थुप्रो प्रश्नहरू पनि आएका छन् हामीलाई। हामीले फेसबुक पेजमा सोधेको थियौँ, उज्यालोको फेसबुक पेजमा सामाजिक सुरक्षा कोषको बारेमा तपाईँले थाहा पाउन मन लागेको कुराहरू केही छन् भने हामीलाई प्रश्न सोध्नुहोस् भन्ने प्रश्न राख्दाखेरि आएका प्रश्नहरूतिर नै लाग्दछु। जस्तो यो हस्पिटलकै कुरामा पनि कसरी लाभ लिन सक्नुहुन्छ हस्पिटलको सेवामा?
एउटा यसको कम्प्लिट प्रोसेस छ। सामाजिक सुरक्षा कोषको एउटा मात्रै हस्पिटल रिलेटेड उद्देश्य के हो भने कोही पनि श्रमिक, न्यूनतम वेतन खाने श्रमिकलाई क्वालिटी हेल्थको इजी एक्सेस उपलब्ध गराउन हामी कटिबद्ध छौँ। अब कसरी भन्ने प्रश्न आउँछ, एउटा प्रोसेस छ। नियमित रूपमा प्रत्येक महिनाको अर्को महिना, मानिलिउँ अब माघको पैसा फागुन 15 गतेभित्र पैसा जम्मा गर्नुपर्छ सामाजिक सुरक्षा कोषमा, त्यसलाई नियमितता भनिन्छ। 16 गते हाल्यो भने त्यो नियमित हुँदैन। त्यसैले नियमित रूपमा पैसा हाल्ने एउटा क्राइटेरिया हो। दोस्रो क्राइटेरिया उसको केवाइसी अपडेट गर्नुपर्छ। केवाइसी अपडेट गरेपछि मात्रै उहाँको फोटो देखिने, उहाँको डिटेल देखिने, उहाँको म्याडमको फोटो देखिने भएको कारणले केवाइसी अपडेट गर्नुपर्छ। तेस्रो कुरा भनेको इम्प्यानल हस्पिटलमा जानुपर्छ। इम्प्यानल भनेको सामाजिक सुरक्षा कोषले अहिले देशव्यापी रूपमा 80वटा अस्पताल आबद्ध लाइभ छन्। त्यो अस्पतालमा गएर हाम्रो योगदानकर्ताले कार्ड देखाउनुपर्छ। कार्ड देखाएपछि सिस्टमले चेक गर्छ उहाँ इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न। इलिजिबल भइसकेपछि सरकारी रेटको 80% डिस्काउन्ट उहाँहरूले पाउनुहुन्छ। यसको फर्मुला के हो भने मानिलिउँ कुनै हस्पिटल प्राइभेटै छ तर सामाजिक सुरक्षा कोषसँग ऊ आबद्ध भएको छ र सिस्टम जडान गरेको छ भने अब त्यो हस्पिटलमा एमआरआई 30,000 पर्यो, 30,000 एमआरआई पर्यो भने अब त्यो हस्पिटलले सामाजिक सुरक्षा कोषको रेटमा सर्भिस उपलब्ध गराउँछु भनेर सम्झौता गरेको हुन्छ। सामाजिक सुरक्षा कोषको रेट भनेको 9,000 हो। 9,000को 80% डिस्काउन्ट उसले दिनुपर्छ। यो भनेको के भने 1,800मा सामाजिक सुरक्षा कोषको योगदानकर्ताले एमआरआई सुविधा पाउँछ। त्यसैले अहिले नेपालको हेल्थ सेक्टर अति नै महँगो भइसकेको छ। विभिन्न त्यो हाम्रो आँकडाले देखाएको सकेको छ। Out of pocket expenditures on health 75% छ। यस्तो अवस्थामा 30,000 पर्ने एमआरआईलाई 1,800मा सामाजिक सुरक्षा कोषको क्लाइन्टले प्राइभेट हस्पिटलबाट पनि पायो भने हामी गर्वसाथ के भन्न सक्छौँ भने कोष क्वालिटी हेल्थ, हाम्रो क्लाइन्टलाई क्वालिटी हेल्थमा चाहिँ इजी एक्सेस उपलब्ध गराउन कटिबद्ध छ र यो हाम्रो एक्सन हो, यो हाम्रो कल्चर हो।
यसको लागि भनेपछि राम्रोसँग काम भइ पनि रहेको छ, यो लागू भइ पनि रहेको छ।
मजाले यही कुरै म भन्न चाहन्छु। विभिन्न सेक्टरले सरकारीले पैसा दिएन, ऊ भएन भन्नुहुन्छ। सामाजिक सुरक्षा कोषको एउटा कल्चर म मेरा सम्पूर्ण क्लाइन्टहरूलाई के जानकारी गराउँछु भने दुईटा कल्चर छन्। हस्पिटललाई सेम डे रिइम्बर्समेन्ट, उहाँहरूले हामीलाई अनलाइन थ्रु सबै डकुमेन्टहरू पठाउनुहुन्छ। सेम डे रिइम्बर्समेन्ट यो सामाजिक सुरक्षा कोषको एउटा कल्चर हो भने दोस्रो कल्चर भनेको जिरो पेन्डिङ हो। कुनै पनि चिज, कुनै पनि फाइल आयो, केवाइसी आयो, रजिस्ट्रेसनको आयो, कुनै पनि हामी चिजलाई पेन्डिङ राख्दैनौँ। त्यसैले दुईटा कल्चरमा यहाँहरूलाई विश्वस्त हुनको लागि same day reimbursement to hospital, zero pending of all service, यो सामाजिक सुरक्षा कोषको कल्चर हो।
अगाडि केवाइसी भनेर भन्नुभयो, त्यो चाहिँ के हो?
केवाइसी ब्याङ्कमा अलिक साक्षात्कार भएको साथीहरूले बुझ्नुहुन्छ होइन। केवाइसी भनेको आफ्नो फुल डिटेल सिस्टममा राख्ने प्रणाली हो। जस्तै केवाइसीमा आफ्नो नाम हुन्छ, बुवाको नाम हुन्छ, जन्ममिति हुन्छ, फोटो हुन्छ, नागरिकता अपडेट गर्नुपर्छ, आफ्नो डिपेन्डेन्ट मान्छे हुनुहुन्छ, आश्रित परिवारहरू हुनुहुन्छ, नातेदारहरू हुनुहुन्छ, त्यो सबैको चाहिँ विवरण राख्ने कुरा केवाइसी हो। र हामीले केवाइसीको लागि ट्युटोरियल पनि बनाएका छौँ। युट्युबमा पनि तपाईँ गएर सामाजिक सुरक्षा कोषको केवाइसी कसरी गर्ने भनेर गर्नुभयो भने, सर्च गर्नुभयो भने यसरी गर्नुहोस् भनेर केवाइसी आउँछ। त्यसैले केवाइसी गरिसकेपछि मात्रै हामीले पाइन्छ। मानिलिउँ एउटा हस्पिटलमा गयो, अब म्याडमको ट्रिटमेन्ट गर्नको लागि गयो भनेपछि कन्ट्रिब्युटर त सर हुनुहुन्छ, अब उहाँ केवाइसी गरिएन भने म्याडमको फोटो देखिँदैन, म्याडमको नाम देखिँदैन, अनि हस्पिटल त्यसलाई डिनाइड गरिदिन्छ। त्यसैले म सम्पूर्ण हाम्रो यो भ्यालुड क्लाइन्टलाई के भन्न चाहन्छु भने तपाईँहरूले केवाइसी चाहिँ टाइमली गरिदिनुहोस्, नियमित पैसा हालिदिनुहोस्। त्यति भइसकेपछि तपाईँको इन्सुरेन्स पनि एस्योर हुन्छ र पेन्सन प्रणाली त छँदैछ।
नियमित पैसा हाल्ने भनेको चाहिँ हरेक महिने पछि हाल्नुपर्ने पैसा।
महिना क्रस भइसकेपछि अर्को महिनाको 15 गते भित्र हाल्नुपर्छ। त्यसैले मैले एकाउन्टेन्ट साहबहरूलाई 10 गतेदेखि तयारी गर्नुहोस्, अलार्म लाउनुहोस् भनेर भन्छु। कहिले नेपालको सिस्टम बिग्रियो, यो बिग्रियो भनेर तपाईँले 15 गते सुरु गर्नु भने 15 गते पैसा जम्मा हुँदैन, जसले गर्दाखेरि सिस्टम सस्पेन्ड हुन सक्छ। त्यसैले 10 गतेबाट तयारी गर्ने, 11, 12, 13 जति सिस्टम बिग्रिए पनि 4-5 दिन सिस्टम बिग्रिँदैन। सामाजिक सुरक्षा कोषमा 15 गतेभित्र एस्योर हुने। अनि अर्को कुरा के छ भने सबै मेरो ग्राहकहरूलाई, मेरो चाहिँ हाम्रो क्लाइन्टहरूलाई, श्रमिकहरूलाई म के भन्छु भने एउटा सामाजिक सुरक्षा कोषको एप छ, एसएसएफ एप, अर्को नागरिक एप छ। तपाईँहरूले फेसबुक डाउनलोड गरे जस्तो त्यो एप डाउनलोड गरेर भेरिफाई गरिदिनु भयो भने मेरो पैसा 15 गतेभित्र आयो कि आएन कोषमा, 15 गतेभित्र आएन भने मैले त मेडिकल नपाउने रहेछु भनेर 13 गते 14 गते तपाईँहरूले एसएसएफ एप अथवा नागरिक एप को माध्यमबाट तपाईँको पैसा आयो कि आएन सिस्टममा भन्ने कुरा एस्योर गरेर अस्पताल जानुभयो भने सजिलो हुन्छ।
हामी कार्यक्रम देश परदेशमा छौँ र आजको देश परदेशमा हामीले सामाजिक सुरक्षा कोषका फाइदाहरू अन्तर्गत तपाईहरूले राख्नुभएको जिज्ञासाहरूमाथि छलफल र कुराकानी गरिरहेका छौँ। कुराकानी गर्नको लागि आज हामीसँग कार्यक्रममा सामाजिक सुरक्षा कोषका निर्देशक हुनुहुन्छ उत्तमराज नेपाल। अझै 1 2 3 गरेर भन्दाखेरि सामाजिक सुरक्षा कोषले दिने फाइदाहरू, यसको बारेमा अझै धेरै सुसूचित गराउन आवश्यक छ भन्ने देखिन्छ।
सामाजिक सुरक्षा कोषमा नियमित रूपमा पैसा हाल्नुपर्ने चाहिँ क्राइटेरिया एकदम यो छ। यति गरिसकेपछि फेरि पनि मैले अघि भन्ने नै कुरा हो, औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत 1 लाख रुपियाँसम्म योगदानकर्ता र उहाँको स्पाउसलाई 1 लाख रुपियाँसम्मको औषधि उपचार पाइन्छ। फेरि पनि मैले कसरी भन्छु भने 1 लाख रुपियाँसम्म कुनै प्राइभेटमा जाँदाखेरि कति हुन्छ भन्ने जिज्ञासा मान्छेमा हुन्छ, तर 1 लाख रुपियाँ सरकारी रेटको, अघि नै मैले तपाईँहरूलाई एमआरआईको रेटको मैले कुरा गरेँ, त्यस्तै ओपिडीकै फेरि अर्को एउटा उदाहरण भन्छु। ओपिडी कन्सल्टेसनको जानको लागि तपाईँ हामी गयौँ भने कोही पनि डक्टर कहाँ जाँदाखेरि त 750 रुपियाँ लिनुहुन्छ। अब नेपाल सरकारको रेट ओपिडीको 200 छ। प्राइभेट हस्पिटलमा पनि मेरो क्लाइन्टले तपाईँहरूले त्यहाँ गर्ने कुरा के भने 200 को रेट हो, 200मा 80% डिस्काउन्ट हुन्छ। आउट अफ पकेट तपाईँको एक्सपेन्डिचर त्यहाँ चाहिँ कति हुन्छ भने 40 रुपियाँ मात्रै हुन्छ। त्यसैले गर्दाखेरि त्यो 1 लाखले कति पुग्छ र भन्ने कुरा सरकारी रेटको 80% डिस्काउन्ट पार तपाईँले 1 लाख कन्ज्युम गर्ने हो। त्यसैले 1 लाखले धेरै हुन्छ, सबै हुन्छ भनेर मैले भन्दिनँ, त्यसैले धेरै हुन्छ। यो म्यासेज पुर्याउनु जरुरी छ। 1 लाख मात्रै हो, अरू अरू इन्सुरेन्सले पनि दिन्छन् नि, त्यो मात्रै होइन, सरकारी रेटको 1 लाख हो। बेसिकल्ली हामी जाँदाखेरि हाम्रो हस्पिटलले, हामीले तोकेको हस्पिटलले सामाजिक सुरक्षा कोषको क्लाइन्टलाई, योगदानकर्तालाई रेस्पेक्ट, प्रायोरिटी एन्ड स्माइलिङ तिनवटा चिज पस्किनुपर्छ, तर क्वालिटी हेल्थ सहित भनेको डक्टर, भनेको औषधि दिनुपर्छ। कारण के, अघि नै मैले हाम्रो प्रिन्सिपल हामी भनिसकेँ, हस्पिटललाई हामी सेम डे रिइम्बर्स गर्छौँ। हामी फ्रडुलेन्ट कामहरू हस्पिटलमा एउटा आह्वान गर्छु, फ्रडुलेन्ट कामहरू हामी जिरो टोलरेन्स हो, तल जहाँ गए पनि हामी त्यो दिन्नौँ।
उहाँले जतिसुकै दवा आए पनि फ्रडुलेन्ट काम दिनौँ, जेन्युन छ भने हामी जसले जे भने पनि हामी जेन्युन चिजको लागि दिन्छौँ। त्यसैले औषधि उपचारको सन्दर्भमा 1 लाखले धेरै गर्छ भन्ने सन्दर्भमा यो। अब कोही योगदानकर्ताको श्रीमती डेलिभरी हुनुभयो भने त्यो सिएस गरेको पनि पैसा त्यही 1 लाख अन्तर्गत आउँछ, त्यही पनि सरकारी रेट हो, उहाँलाई पुग्छ। 17,300 जुन अहिले बेसिक स्यालेरी छ नेपाल सरकारको, त्यो एकमुष्ट चाइल्ड केयर बापत जान्छ। 98 दिनको म्याटर्निटी केयर मध्ये 60 दिन योगदान के अरे रोजगारदाताले दिनुपर्छ, 38 दिन उसको कलेक्टेड एमाउन्टको 60%, त्यो मन्थली कलेक्टेड एमाउन्टको 60% दरले हामीले दिन्छौँ भने कोही पनि रोजगारदाता के अरे योगदानकर्ता कामको सिलसिलामा बाहिर जाँदै हुनुहुन्थ्यो भने उहाँलाई अनलिमिटेड दुर्घटना बापतको पैसा दिइन्छ। अथवा इन्डिभिजुअलै कुनै काम गर्दै हुनुहुन्छ भने 7 लाखसम्म हामीले सामाजिक सुरक्षा कोषले पैसा दिन्छ। हामीले यो सरसर्ती भन्दाखेरि कस्तो हुन्छ भने कोही पनि एउटा मधेसको मान्छे श्रमिक एक्सिडेन्टमा पर्नुभयो, उहाँलाई 7 लाख रुपियाँ लाग्यो, उहाँले कसरी पैसा निकाल्नुहुन्छ त्यो मोस्ट इम्पोर्टेन्ट कुरा हो। मिटर ब्याजको कुरा त नेपालमा आइराखेको छ। मिटर ब्याज भनेको हामीले क्यालकुलेट गर्न सक्दैनौँ। कोही मान्छे विदेश जान्छ, विदेशमा गएर उसले ब्याज मात्रै तिर्न सक्दो रहेछ, बिचरा 4 लाख लिएर विदेश जान्छ अनि बिचबिचमा आउँछ, त्यो गर्दाखेरि उसले 4 लाख मात्रै के अरे इन्ट्रेस्ट रेट मात्रै उसले बुझाउन सक्छ। भनेपछि त्यो मिटर ब्याजको कारणले गर्दाखेरि हो। यदि सामाजिक सुरक्षा कोषको योगदानकर्ता थियो, दुर्घटना परेको थियो, कुनै पनि तोकेको प्राइभेट हस्पिटलमा गयो भने पनि कुनै पनि पैसा लाग्दैन थियो। दुर्घटनामा पैसा लाग्दैन, मेडिकलमा 80-20 लाग्छ। त्यसैले दुर्घटनाको केसमा मैले यो भने। थर्ड इम्पोर्टेन्ट कुरा के भने कोही पनि श्रमिक काम गर्दै थियो र उसकै कमाइको कारणले गर्दाखेरि उसको परिवार चलेको थियो भनेपछि त्यो मान्छेको अनटाइमली अनफर्चुनेटली डेथ भयो, अब उसको परिवार चल्छ कसरी? एकदम सिरियस कुरा हो। यसैलाई राजकीय मलम भन्छु म अर्को तरिकाले। त्यो भनेको के भने उसको परिवारलाई 25,000 सम्म 25,000 को अन्तिम संस्कार स्वरूपको एकमुष्ट पैसा उपलब्ध गराइन्छ। नम्बर 1, कोही क्लाइन्ट बितो भने नियमित पैसा हालिरहेको थियो, अब त्यो योगदान गर्दा बितो भने 25,000 सम्म उसलाई अन्तिम संस्कार स्वरूप दिइन्छ। त्यसपछि जम्मा जति जम्मा भएको छ सबै पैसा फिर्ता पनि गरिन्छ। र अघि नै मैले भनिसकेँ, मानिलिउँ उसले एक महिनाको 31,000 हालेको थियो भने उसको तलब कति रहेछ? 1 लाख रहेछ। 1 लाख हो भने उसको स्पाउसले अथवा बाबु आमाले उसको जीवन रहेसम्म आजीवन मासिक रूपमा 60,000, 31,000 उसले हालेको थियो भने उसको 1 लाख हुन्छ, 60,000 उसले पाउँछ भने बच्चाले 40,000 उसको चाहिँ 21 वर्षसम्म पाउँदछ भने अब बुढेसकालमा तिनवटा स्किम मैले यो भने बुढेसकालमा उसले एट्र्याक्टिभ पेन्सन पाउँछ। कोही पनि मान्छेको जिन्दगी हामीले अहिले बुढेसकाल सोच्दैनौँ, बुढेसकाल नसोचेपछि तर हामीले गाउँघरमा देखिरहेछौँ, जो मान्छे सरकारी पेन्सन होल्डर छ, जो मान्छे लाउरे छ, त्यो मान्छेको परिवारका सदस्यले गर्ने व्यवहार हामीले हेर्छौँ। अथवा जो नन लाउरे छ, जो अहिले पनि बुढेसकालमा किसान गर्छ भने उसले हेपाई खान्छ। मर्यादित जीवनको लागि पेन्सन अथवा आयको निरन्तरता अपरिहार्य वस्तु रहेछ। यो नेपालमा मात्रै होइन, विदेशमा पनि यो ट्रेन्ड छ। त्यसैले गर्दाखेरि पेन्सन पनि उसले बुढेसकालमा पाउँछ, उसको डेथ भइगयो भने अहिलेको भने जस्तो एट्र्याक्टिभ तरिका उसले परिवारले पाउँछ, दुर्घटना बापतको पाउँछ र मेडिकल सुविधा पनि पाउँछ।
जब सेवा लिने कुरा आउँदछ नि त्यहाँनिर चाहिँ ढिला सुस्ती गर्दछ सरकारले भन्ने कुरा पनि रहन्छ नि, यसलाई चाहिँ के गर्ने?
हामी सरकार हौँ, मैले एउटा के दाबी गर्छु भने हामी प्राइभेट मात्रै होइन, प्राइभेट प्लस हौँ र तपाईँ सबैले हामीलाई कन्स्ट्रक्टिभ फिडब्याक दिनुहोस्। हामीले कहाँ छ सिङ्गल कलमा सिङ्गल कल तपाईँले गर्दाखेरि मेरो फोन उठ्यो कि उठेन, प्राइभेटको कोही निकायलाई मैले फोन गरेँ भने प्राइभेटको 2-3 कलमा उठ्छ भने मैले एक कलमा उठाउँछु। मेरो सिस्टम मैले त्यसरी बिल्ड गरिरहेको छु भनेपछि हामी हाम्रो कल्चरलाई प्राइभेट प्लस भन्छौँ। किनभने तपाईँले केवाइसी गर्नुभयो, हाम्रो म्यानुअल छैन, तपाईँलाई कलेक्सनको लागि कनेक्ट आइपिएसबाट छ, कुनै पनि हाम्रो फाइल पेन्डिङ छैन होइन। हामी 100% हामी IT बेसमा छौँ र हामीले प्रम्प्ट सर्भिस त्यहाँ दिइराखेको छौँ। हस्पिटललाई हामीले भनिराखेको छौँ किन उनीहरू मोरली छन्, हामीले त्यही दिन पैसा रिइम्बर्स गर्छौँ उहाँहरूलाई। जेन्युन हुनुपर्छ, फ्रडुलेन्ट कुरा हामीलाई टोलरेन्स छैन, जेन्युन कुरा हामी जसरी पनि उहाँहरूलाई क्लेमलाई रिक्लेम गरेर भए पनि यदि त्यहाँ हामीले कुनै रिजेक्ट गरेका छौँ भने हामीले त्यसरी दिन्छौँ। त्यसैले हामी मोरली के भन्छौँ भने we believe on action, तर हामीलाई अरूले ढिला गर्ने यो गर्ने ऊ गर्ने भन्यो भने हामी त्यो मात्र गर्दैनौँ। त्यसैले दुईवटा मात्रै कल्चर अघि नै मैले भनिसकेँ, एउटा भनेको जिरो पेन्डिङ हो हाम्रो, अरू उसमा अर्को चाहिँ same day reimbursement to hospital. त्यसैले यो तरिकाको कारणले गर्दाखेरि हामीले यो बोलिराखेका छैनौँ, हामीले यो एक्सनमा मात्रै होइन, हामीले 2-3 वर्ष भयो यसलाई प्र्याक्टिस गरेको। त्यसैले मैले यसलाई सहज रूपमा के भन्छु भने यो हाम्रो संस्कार हो, यो हाम्रो कल्चर हो। त्यसैले यसलाई ब्रेक गरिन्छ ऊ गरिन्छ भन्ने कुरा गरिँदैन, सबैलाई एउटै डालोमा हाल्न हुँदैन। जस्तै धेरै मान्छेले भन्नुहुन्छ स्वास्थ्य बिमाले यति बेला पेस गरो उति बेला पेस गरो, त्यो पनि सरकारी निकाय हो, उसले आफ्नो काम आफ्नै तरिकाले गरिराखेको होला होइन। तर हामी के भन्छौँ, हामी सेम डे नै गरिराखेको छौँ। हाम्रो मेडिकल टिम छ, प्यारामेडिक्स छ, सबै कुरा अनलाइन छ। हामी सिस्टम इन्टिग्रेट, एपिआई इन्टिग्रेट गरेपछि मात्रै हस्पिटलमा सर्भिस दिनुहोस् भनेर भन्छौँ। त्यसैले गर्दाखेरि हामी वर्डमा विश्वास गर्दै गर्दैनौँ, हामी एक्सनमा विश्वास गर्छौँ र त्यो एक्सनलाई कल्चरको रूपमा डेभलप गर्न लागिरहेका छौँ।
अगाडि हामीले यो सेवा सुविधाको कुराहरू जोड्यौँ, फाइदाको कुरा गर्दाखेरि जस्तो मानौ कोही श्रमिकको मृत्यु भयो भने उहाँको परिवारहरूले चाहिँ त्यो सेवा सुविधा लिनको लागि केही कागजातहरू हुन्छन्, कसरी प्रक्रिया पुर्याउन सक्नुहुन्छ?
हामीले यसमा के छ भने अघि नै मैले भनेको दुईटा चिजको लागि हामीले फिजिकल प्रेसेन्स माग्छौँ, भौतिक रूपमा उहाँहरू उपस्थित हुनुपर्छ। दुईटा चिज भनेको के भने कोल्याटरल लोन, जस्तै होम लोन अथवा शैक्षिक त्यो लोनको लागि उहाँहरू यहाँ फिजिकल्ली प्रेसेन्स हुनुपर्छ। अर्को कुरा भनेको जति बेला पेन्सन पाइन्छ त्यति बेला फिजिकल्ली प्रेसेन्स हुनुपर्छ, किनभने त्यो दुईटै केसमा फिङ्गर प्रिन्ट अनिवार्य छ। त्यसैले त्यो तर हामीले के भन्छौँ भने यहाँबाट उहाँ यहीँ आउनुपर्छ भन्ने छैन, हाम्रा प्रोभिन्स अफिसहरू पनि छन्, त्यहाँ गएर पनि उहाँहरूले त्यो फर्म भर्ने, फिङ्गर प्रिन्ट्स लाउने त्यो गर्न सक्नुहुन्छ। तर हामीले के भन्दैनौँ भने तपाईँहरू यो चाहिँ सबै यो अनलाइन, अघि नै मैले भने सबै अनलाइन हुँदाखेरि फिजिकल प्रेसेन्स अनलाइन सम्भव छैन। त्यसैले हामी केन्द्रीय कार्यालयमा होस् प्रोभिन्समा होस् त्यो कुरा लिन सक्छौँ। अब अरू कुरा त उहाँले अनलाइन नै गर्नुहुन्छ। त्यो एउटा उसको चाहिँ पेन्सन पट्टा बनाउँदाखेरि र हाम्रो चाहिँ कोल्याटरलको भनौँ न तमसुक बनाउँदाखेरि उहाँले फिङ्गर प्रिन्ट हान्नुपर्छ। त्यो बाहेक अरू चिज चाहिँ हाम्रो अनलाइन नै हुन्छ।
हामी कार्यक्रम देश परदेशमा छौँ र कार्यक्रम देश परदेशमा आज तपाईहरूले राख्नु भएको जिज्ञासाहरूमा केन्द्रित रहेर छलफल कुराकानी गरिरहेका छौँ। केही दिन अघि हामीले उज्यालोको फेसबुक पेजमा प्रश्न सोधेका थियौँ, सामाजिक सुरक्षा कोषसँग सम्बन्धित तपाईँका जिज्ञासाहरू छन् भने हामीलाई लेख्नुहोस् भनेर। त्यसमा तपाईँहरूको थुप्रो जिज्ञासाहरू हामीले प्राप्त गरेका छौँ र तपाईँहरूले पठाउनु भएको जिज्ञासाहरू, समस्याहरूमा केन्द्रित रहेर हामीले सामाजिक सुरक्षा कोषका निर्देशक उत्तमराज नेपालसँग कुराकानी गरिरहेका छौँ। र फेरि पनि अर्को जिज्ञासातिर हामी लाग्दैछौँ। रोशन थापाले राख्नु भएको जिज्ञासा छ यो चाहिँ, सामाजिक सुरक्षाको कुनै रसिद पनि पाएको छैन र यसले कसरी काम गर्छ होला भन्ने पनि मैले बुझेको छैन। मैले यसको प्रतिफलहरू कहाँ कहाँ कुन कुन माध्यमबाट रहन्छ भन्ने कुरा चाहिँ जान्न चाहेको हो भनेर लेख्नु भएको छ।
सामाजिक सुरक्षा कोषको अपरेटिङ सिस्टम अलमोस्ट 100% अनलाइन छ। अघि नै मैले भने पेन्सन र अर्को कोल्याटरल लोन बाहेक अरू छ। त्यसैले गर्दाखेरि तपाईँले आफ्नो कन्ट्रिब्युटर पोर्टलबाट, मोबाइल एपबाट, एसएसएफ एपबाट अथवा नागरिक एपबाट त्यो लिन सक्नुहुन्छ। यसको हामीले फिजिकल्ली नै तपाईँले प्रिन्ट पनि गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसैले यो चाहिँ के हो भने अनलाइनमा सिफ्टिङ हुँदाखेरि त्यो सबै चिज आउँदैन। तर तपाईँ ढुक्क हुनुहोस्, तपाईँको आफ्नो हातमा यदि स्मार्टफोन छ भने अब तपाईँ नागरिक एप डाउनलोड गर्नुहोस्, एसएसएफ एप डाउनलोड गर्नुहोस् अथवा तपाईँको एसएसएफ को सामाजिक सुरक्षा कोषको वेबसाइटमा गएर कन्ट्रिब्युटर पोर्टलमा गएर पनि तपाईँले त्यो लिन पाउनुहुन्छ। त्यसैले हजुरले वरी गर्नु पर्दैन, तपाईँको सुरक्षित छ र तपाईँको प्रमाण तपाईँको हातमै छ।
र यी प्रश्नहरूमै केन्द्रित रहँदाखेरि हामीलाई अर्को पनि प्रश्न आएको छ, यो सामाजिक सुरक्षा कोष र बीमाको भिन्नता चाहिँ के छ भन्ने जिज्ञासा।
यो हामीले स्वास्थ्य बिमाले नै लागू गरेको नेपाल सरकारको रेट लागू गर्छौँ। अब उहाँहरूको के छ भन्ने कुरामा फेरि प्रश्न उहाँहरूलाई सोध्नुपर्छ। हामीले अलिकति के छ भने पेमेन्टलाई हामीले अलिकति चाँडो गरिराखेको छौँ होइन। हाम्रो औषधिको डक्टरले प्रेसक्राइब गरेको औषधि कुन छ, हामीले त्यो औषधि डाक्टर साहबलाई दिनुहोस् भनेर हामी फार्मेसीलाई भन्छौँ, हामी त्यही दिन पैसा दिन्छौँ। बिमाको प्याकेज छ, हाम्रोमा प्याकेज छैन। बिमाकोमा फर्स्ट इन्ट्री र सेकेन्ड इन्ट्री रिफरल भन्ने हुँदो रहेछ, हाम्रो त्यो रिफरल छैन र हामीले अनलाइनलाई स्ट्रिक्टली गरिरहेछौँ। हामीले एपिआई अथवा हाम्रो ओपन आइएमआइएस भन्ने सफ्टवेयर छ, त्यो मार्फत हामी गइराखेको छौँ। अब बिमाको सन्दर्भमा एकपल्ट बिमालाई पनि बुझ्नुपर्ने हुन्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कार्यक्रम देश परदेशमा आज हामीले सामाजिक सुरक्षा कोषले दिइरहेको सेवा र अबको योजना भन्ने विषयमा केन्द्रित रहेर सामाजिक सुरक्षा कोषका निर्देशक उत्तमराज नेपालसँग कुराकानी गरिरहेका छौं। साथमा तपाईका सुझाव र प्रश्नहरूको जवाफ पनि जोडिरहेका छौं। उहाँसँगको बाँकी कुराकानी केही बेरमा जोड्नेछौं। उज्यालो सुन्दै गर्नुहोला।
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
Ujyaalo radio नेटवर्कमा तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम देश परदेश। यो कार्यक्रम देशैभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई आफूले चाहेको बेलामा ujyaaloonline.com बाट सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। हालसम्म सामाजिक सुरक्षा कोषले योगदानकर्ता र निजको परिवारलाई 11 अर्ब 62 करोड़ रूपैयाँ भुक्तानी गरिसकेको छ, जसमा औषधि उपचार तथा मातृत्व योजनामा 3,74,100 वटा दावी बापत 1 अर्ब 48 करोड़ 19 लाख रूपैयाँ भुक्तानी दिइएको छ। कोषमा आबद्ध श्रमिकका तर्फबाट प्रत्येक महिना आधारभूत तलबको 31% योगदान हुन्छ। त्यसमा 20% रोजगारदाता र 11% श्रमिकको योगदान रहन्छ। त्यो योगदान न्यूनतम तलबबाट कट्टी हुने व्यवस्था छ। रोजगारदाताका तर्फबाट कोषमा योगदान हुने 20% मध्ये सञ्चय कोष बापत 10% र उपदान बापत 8.33% पुरानै श्रम कानूनले प्रत्याभूत गरेको विषय हो। बाँकी 1.67% रकम यस अघि नै रोजगारदाताले श्रमिकको बीमाका लागि खर्च गर्ने गरिन्छ। श्रमिकका तर्फबाट यस अघि नै सञ्चय कोषका लागि 10% र सामाजिक सुरक्षा कर बापत 1% करको योगदान रहँदै आएको हुन्छ। कोषमा आबद्ध भएपछि श्रमिकले पहिलेदेखि नै पाइरहेको खाइपाई आएको सुविधा र तलबबाट कटौती गर्न पाइँदैन। कोषमा सबैभन्दा पहिला रोजगारदाताले आफ्नो कम्पनीलाई सूचीकरण गरेपछि मात्रै श्रमिकको नाममा समावेश हुन्छ। त्यसपछि श्रमिकलाई नम्बर दिइन्छ। श्रमिकले रोजगारदाता परिवर्तन गरे पनि कोषले दिएको नम्बर भने सधैँ एउटै रहिरहन्छ। कार्यक्रम देश परदेशमा आज हामीले सामाजिक सुरक्षा कोषले उपलब्ध गराइरहेको सेवा र भावी योजना भन्ने विषयमा छलफल गरिरहेका छौं। यसका लागि हामीले सामाजिक सुरक्षा कोषका निर्देशक उत्तमराज नेपालसँग कुराकानी गरिरहेका छौं। साथमा तपाईका प्रश्न र जिज्ञासा पनि समावेश गरिरहेका छौं। सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाका फाइदाबारे अब कार्यक्रममा जानकारी दिँदै हुनुहुन्छ सामाजिक सुरक्षा कोषका निर्देशक उत्तमराज नेपाल।
अर्को जिज्ञासा चाहिँ हामीलाई विनोद बरालले राख्नु भएको छ। उहाँले चाहिँ सोध्नु भएको छ, पहिलाको अफिसमा जम्मा भएको पैसा चाहिँ मैले कसरी प्राप्त गर्न सक्छु, किनकि मैले 4 महिनाको सामाजिक सुरक्षा कोषको सेवा लिएको थिएँ, त्यो रकम चाहिँ अब नयाँ अफिसमा गएँ भने के हुन्छ, कसरी मिलाउन सकिन्छ त्यसलाई भनेर सोध्नु भएको छ। र यो हामीले प्राप्त गरेको यससँग सम्बन्धित अरू धेरै जिज्ञासाहरू छन्। प्रश्न यही नै, जस्तो एउटै अफिसमा त सधैँभरि काम गरिरहिँदैन, त्यो अर्थमा चाहिँ कसरी काम हुन्छ यसमा?
उहाँले अघिल्लो अफिसमा काम गरेको सामाजिक सुरक्षा नम्बर लिएर नयाँ अफिसमा त्यही नम्बर कायम गरेर सामाजिक सुरक्षा कोषमा फेरि जोइन हुन सक्नुहुन्छ। सवाल रह्यो त्यहाँ रहेको प्रश्न पैसाको। पैसा भनेको 2078 साल असार मसान्तभन्दा अगाडि उहाँहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको थियो भने उहाँले आफूले सिस्टममा त्यो अघिल्लो कम्पनीले टर्मिनेट गरिदिएर राजीनामा पत्र दिएर अवकाशको प्रोसेसद्वारा उहाँको अनलाइन नै पेमेन्ट हुन्छ। यदि त्योभन्दा पछाडि उहाँले जोइन गर्नुभएको छ र त्यहाँ राजीनामा दिनुभयो भने उहाँको ग्रेचुटीमा जम्मा भएको पैसा फिर्ता हुन्छ। त्यसरी त्यो चाहिँ उहाँले प्रोसेस गर्नुपर्छ। प्रोसेस गर्ने बित्तिकै हामीले पैसा हाल्छौँ। तर सवाल के हो भने दुईटा आइडी छ भने मर्ज पनि गर्न सकिन्छ अथवा त्यही आइडीलाई लिएर उहाँले नयाँ कम्पनीमा गएर मेरो यो आइडी हो, यसमै सामाजिक सुरक्षा नम्बर कायम गरिदिनु भन्न पनि सक्नुहुन्छ।
यी सानसाना कुराहरूमा नै हामीले नै ख्याल नगर्नको कारणले गर्दाखेरि हामी समस्यामा परिरहेको जस्तो लाग्यो।
एउटा अब योगदानकर्ताहरूले पनि हामीलाई आउँछ होइन भन्ने एउटा हुन्छ भने अर्को कोषले पनि अब मैले अघि नै भनिसकेँ हाम्रो क्याम्पेनमा हामी अझै पछाडि छौँ। यद्यपि हाम्रा 12 लाख कन्ट्रिब्युटर भइसक्नुभयो तर पनि हामी पछाडि छौँ। किनभने हाम्रो एउटा मात्रै मोटो के भने सामाजिक सुरक्षा फर अल, सबैलाई सामाजिक सुरक्षा हुनुपर्छ होइन। त्यसैले कन्ट्रिब्युटरी सामाजिक सुरक्षा, स्पेसली श्रमिक यो भन्ने कुरा छ। त्यसैले हामी यो क्याम्पेनलाई अझै बढाउँछौँ भन्नेमा हामी प्लान गरिरहेका छौँ।
हामीले वैदेशिक रोजगारीमा जानुहुने श्रमिकलाई केन्द्रित गरेर कार्यक्रम गर्छौँ भनेर भन्नुभयो, तर भारतमा गएर काम गर्नुहुनेको संख्या हेर्ने हो भने निकै छ। उहाँहरूको हकमा चाहिँ कसरी काम गर्छ सामाजिक सुरक्षा कोषले?
वैदेशिक रोजगारी अब त्यहाँ हामीले अहिलेसम्म इम्प्लिमेन्ट गरेको भनेको चाहिँ श्रम स्वीकृति लिएर जाने सन्दर्भमा हो। अब श्रम वास्तवमा श्रम गर्न जाने भनेको श्रम स्वीकृति लिएर जाने हो, होइन? त्यसैले अब इन्डियामा जाने धेरै नेपालीहरू हुनुहुन्छ, त्यो हामीलाई थाहा छ, तर त्यसलाई औपचारिकीकरण गर्ने पनि एउटा हाम्रो उद्देश्य हो। अब अहिलेको लागि हामीले त्यो श्रम स्वीकृति नगरिकन हामीले अहिलेलाई वैदेशिकमा हो भनेर हामीले इन्टरटेन गरेका छैनौँ। तर हामीलाई अब के छ भने इन्डियामा अलिक बढी नै हाम्रो नेपाली श्रमिकहरू जान्छन्, उहाँहरू सिजनल हुनुहुन्छ, कसरी लाने भन्ने कुरामा हामी चाहिँ छलफलमा छौँ।
अर्को जिज्ञासातिर लागेँ म त्यसो हुँदाखेरि अर्को जिज्ञासा हामीलाई राख्नु भएको छ रविन्द्र पन्त रविले सोध्नु भएको छ, सामाजिक सुरक्षा कोषमा जम्मा भएको रुपैयाँ जागिर छोडिसकेपछि जम्मा रुपैयाँको कति प्रतिशत रुपैयाँ मात्र मिल्छ भनेर सोध्नु भएको छ। उहाँले चाहिँ प्रतिशतमा सोध्नु भयो यो।
सामाजिक सुरक्षा कोष आयको निरन्तरता सुनिश्चित गर्ने प्रणाली हो। यो ब्याङ्क होइन। ब्याङ्कले अहिले पैसा हाल्यो अहिले दिन्छ। यो अवकाश कोष होइन। अवकाश कोषमा जति बेला मान्छे रिटायर हुन्छ त्यति बेला दिन्छ। यो एउटा पेन्सन फन्ड हो र फुल इन्सुरेन्स उपलब्ध गराउने राज्यको संयन्त्र हो। फेरि पनि मैले यही भन्छु, होइन, 60 वर्ष उमेर नपुगिकन झिक्न नदिने, होइन, यसले ब्याजै खाइदिन्छ, विभिन्न चिजहरू गलत धारणा छन्। तर त्यो भनेको कन्सेप्चुअल क्ल्यारिटी नभएको अवस्था मात्रै हो। हामी एउटा संस्कारमा हुर्किसकेका छौँ, त्यो संस्कारलाई ब्रेक गर्नु जरुरी छ। त्यही ब्रेक गर्नको लागि जस्तै 60 वर्ष उमेर पुरा नभएको नदिने अरे भन्ने प्रश्न छ, त्यो त आयको निरन्तरता उसको आजीवन दिने प्रणाली हो नि त, पेन्सन प्रणाली हो। खोइ त नि हामीले पेन्सन भनेको, पेन्सन त हामीले कसैले दिन्नौँ। ए निजी क्षेत्रको मान्छेले पनि यत्रो एट्र्याक्टिभ पेन्सन पाउँछ र? कोही पनि पत्रकारले यस्तो पेन्सन पाउँछ र? पत्रकार त यसो डुल्ने मात्रै, दुखी मात्रै प्राणी हो, अथवा कोही यसैले चाहिँ नेपाल सरकारका अथवा लाउरे बारे पेन्सन पाउँछ र? पाउने रहेछन् नि। पेन्सन पनि कस्तो पेन्सन? त्यो लिगल पेन्सन, त्यो फन्डेड पेन्सन, त्यो क्यालकुलेटेड पेन्सन, होइन? कसैले उसको भरमा मैले यति दिन्छु उति दिन्छु भनेर भनेको होइन, सबै कुरा प्रबन्ध गरेर सबै कुरालाई लिगलाइज गरेर गरेको त्यो चाहिँ। त्यसैले यो के हो भने आएका छन् 60 वर्ष नदिने रहेछ भन्ने कुरा सही हो त्यो कुरा, किनभने यो पेन्सन प्रणाली हो, पेन्सन पेन्सनेबल एजमा दिइन्छ, त्यो भनेको 60 वर्ष हो। अर्को कुरा के छ भने यसले पैसा खाइदिन्छ भन्ने छ, होइन? तर त्यो कुन सेन्समा खाइदिन्छ भन्ने कुरा मैले बुझ्न सकेको छैन।
जस्तो त्यसमा
दुईटा कोभिडमा बिग कोभिडमा 4 महिना अनि स्मल कोभिडमा 2 महिना, 6 महिनाको पैसा नेपाल सरकारले उहाँहरूको खातामा राखिदिएको छ सामाजिक सुरक्षा कोषमा। अब उसले खाइदियो कि अथवा के गर्यो भन्ने चिज त त्यहाँबाट पुष्टि हुन्छ। नेपाल सरकारले पैसा राख्थ्यो नम्बर 1। खाने भन्ने चिज भनेको के भने तपाईँले नेपालको संविधान अहिलेको एक्जिस्टिङ संविधानको धारा 34मा हेर्नुभयो भने त्यहाँ एउटा श्रमिकको डिफिनेसन गरेको छ, अर्को प्रत्येक श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भनेको छ। त्यो सामाजिक सुरक्षाको हक संविधानको मौलिक हकमा लेखेको, आइएलओको प्रावधान बमोजिमका चिजहरू, श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 कार्यविधि समेत भएको स्टाबिलिस संस्था कसरी खाएर भाग्छ भन्ने हामीले सोध्छौँ होला, होइन? त्यति मात्र होइन, सरकारले, नेपाल सरकारले भेरिफाइड गरिसकेको 6 महिनाको उनीहरूको पैसा त 31% रकम उहाँहरूको खातामा जम्मा गर्यो। त्यसैले के भन्न सकिन्छ भने यो कुरालाई बुझेर आउनुहोस्, छलफल गर्नुहोस्। देश समृद्ध योगदानमा आधारित सामाजिक सुरक्षाको कारणले भएको छ, नागरिक सुरक्षित तथा मर्यादित योगदानमा आधारित सामाजिक सुरक्षाको कारणले भएको छ। बुझौँ, तपाईँ हामी सबै देश बनाउने अभियानमा छौँ। समाजवाद, नेपालको संविधानले भनेको समाजवाद उन्मुक्तताको प्रस्थान बिन्दु नै योगदानमा आधारित सामाजिक सुरक्षा हो। त्यसैले हामीले भ्रामक समाचारको पछि नलागौँ। कुनै पनि समाचार आउने बित्तिकै आधिकारिक रूपमा तपाईँले मेल गर्नुहोस् अथवा आउनुहोस्, हामी गर्छौँ। यदि हामीबाट कुनै गल्ती भएको छ भने हामी त्यसलाई तत्काल समाधान गर्ने अथवा करेक्सन गर्नेमा हामी छौँ। त्यसैले हाम्रो भ्रमपूर्ण समाचारहरू अब ऊ हो भनेर कुनैमा मिडियाबाजी गर्नु चाहिँ मलाई त्यति उपयुक्त लाग्दैन।
यही सन्दर्भमा चाहिँ कहाँ कसरी कुनै पनि हकमा जस्तो सूचना लिने कुराकै आधारमा पनि कुनै पनि सूचना सही हो कि होइन भनेर थाहा पाउनको लागि चाहिँ सामाजिक सुरक्षा कोषमा खबर गर्नु पर्यो अथवा फोन गर्नु पर्यो, कुनै पनि कुन माध्यमबाट चाहिँ पहुँच पुर्याउन सकिन्छ?
हाम्रो माध्यम सबै माध्यम छ। अघि नै मैले भने यो जन्मिँदाखेरि भर्चुअली जन्मेको चिज हो। त्यसैले WhatsApp, Viber, Facebook, phone number, call center, सबै कुरा, इमेल, यो हाम्रो सबै माध्यमहरू कुनै कुन भन्दा पनि टोटल माध्यमहरू, जुम होइन, अर्को त अथवा चाहिँ गुगल मिट, के के हुन्छ सबै हाम्रो माध्यमहरू सबै ओपन छन् र रेस्पोन्सिभ छन्।
प्रदेशको कुरा पनि जोड्नु भएको थियो, सूचना लिने र दिने कुरामै पनि प्रदेश अन्तर्गत रहेर चाहिँ कसरी काम हुने गर्दछ यो सूचना लिने र दिने जानकार गराउने हिसाबमा नै?
सामाजिक सुरक्षाको सन्दर्भमा सामाजिक सुरक्षा मूलत दुईटा चिज छ। नेपालको संविधानले एउटा एकल अधिकारको रूपमा, सङ्घको अधिकारको रूपमा सामाजिक सुरक्षालाई सङ्घको कार्यक्षेत्रभित्र राखेको छ भने अरू चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको रूपमा पनि सामाजिक सुरक्षालाई राखेको कारणले गर्दाखेरि अब सबै तह, सबै सरकारले को एउटा दायित्व भनेको उहाँ त्यो रेसिडेन्स, त्यो एरियामा बस्ने नागरिकलाई सामाजिक सुरक्षा उपलब्ध गराउने सन्दर्भै हो। हामीले अब त्यहाँ जाँदाखेरि हाम्रो सङ्घीय, हाम्रो मन्त्रालय मार्फत त्यहाँ सङ्घीय मामिलाबाट एउटा पत्राचार गरेर हामीले विभिन्न कार्यक्रम राख्ने अथवा डिसेमिनेसन गर्ने कुराहरू गर्छौँ अथवा हेल्थ फेसिलिटीहरू दिने सन्दर्भमा स्वास्थ्य मन्त्रालय मार्फत हामीले कोअर्डिनेट गर्छौँ।
त्यसो हुँदाखेरि चाहिँ बीचमा कोही एजेन्टले खेल्न पाएन। प्राय गरेर वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले राख्नुभएको जिज्ञासाहरूमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यो सामाजिक सुरक्षा कोषमा चाहिँ पैसा जम्मा गर्ने कुरालाई लिएर बीचमा एजेन्टहरूले चाहिँ थप पैसा लिइदिने अथवा थप यति तिर्नुपर्छ भन्ने जस्ता कुराहरू पनि आउँछन्। यो तथ्य सत्य के हो, के गर्नुपर्छ भन्ने प्रश्न पनि छ।
त्यो आएको खबर चाहिँ मलाई थाहा छैन आधिकारिक रूपमा। आयो भने तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। हामीले तोकेको पैसा बाहेक अरू कुनै पनि पैसा नदिनुहोला। यो तपाईँको लगानी हो, यो लागत होइन। मैले वैदेशिक रोजगारीको साथीहरूलाई अझै बढी के भन्छु भने यो लगानी हो, यो मेन पावरलाई गरिने कस्टिङ होइन। यसको कारणले गर्दाखेरि कोही पनि काम गर्न गएको, विदेशमा गएको श्रमिकको डेथ भयो भने उसको परिवारलाई भएको खण्डमा पेन्सन उपलब्ध गराउने प्रणाली हो। उसको दुईटै हातखुट्टा काट्यो, हातखुट्टा उसको काट्यो भने उसलाई आजीवन वृत्ति उपलब्ध गराउने प्रणाली हो। त्यसैले गर्दाखेरि यो चाहिँ यो लागत होइन, यो लगानी हो। यो तपाईँहरूले एकदम सचेत भएर तिर्नु होला। तपाईँले श्रम स्वीकृति लिँदाखेरि होस् अथवा रिन्यू गर्दाखेरि सामाजिक सुरक्षा कोषमा यो राख्ने चिज हो, यसरी गर्नुपर्छ भन्नुहोस्। त्यसको लागि एउटा नियमितताको शर्त छ, नियमित पैसा राखिदिनुहोस्। तपाईँले विदेशबाट मात्रै पैसा पठाउनुपर्छ भन्ने छैन। तपाईँको आफ्नो सहमतिले, तपाईँको श्रीमानले, तपाईँको श्रीमतीले, तपाईँको बच्चाले, तपाईँको बुवा आमाले, दाजुभाइले तपाईँको स्वीकृतिमा नेपालबाट पनि पैसा जम्मा गर्न सक्नुहुन्छ। तर तपाईँले नियमित पैसा राखिदिनु भएन, यसलाई कस्टकै रूपमा मात्रै लिनुभयो भनेदेखि त्यसले त्योबाट प्राप्त गर्ने लाभ तपाईँ प्राप्त हुँदैन। त्यसैले म के भन्छु भने अहिलेसम्म मेन पावरका मान्छेहरूले सामाजिक सुरक्षा कोष को सन्दर्भमा पैसा बढिराखेको मैले भएको छैन। यदि त्यो भयो भने तपाईँले हामीलाई गर्नुहोला, हामी उहाँहरूसँग कुरा गरेर अगाडि बढ्छौँ, कारबाही गर्छौँ।
कुराकानीकै सन्दर्भमा जस्तो परिवारले पनि यहीँबाट पैसा जम्मा गरिदिन सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउनु भयो, त्यो चाहिँ कसरी गर्न सकिन्छ?
युजर आइडी पासवर्ड सम्बन्धित योगदानकर्ताको हुनुपर्छ, यो कुरा सत्य हो। तर त्यसको लागि उहाँबाट पैसा हाल्नको लागि टाइम भएन, यो भएन भने उहाँको जो योगदानकर्ताको कर्ता हुनुहुन्छ उहाँको स्वीकृतिमा उहाँले युजर आइडी र पासवर्ड उहाँको आफन्तलाई उपलब्ध गराउनुहुन्छ। त्यो आफन्तलाई उपलब्ध गराइसकेपछि त्यो युजर आइडी पासवर्ड लिएर उहाँले यहाँबाट कलेक्ट गर्न सक्नुहुन्छ।
र रकम कति जम्मा भएको छ, के भएको छ, अवस्था कस्तो छ भन्ने कुरा चाहिँ हामीले वेबसाइटबाट पनि हेर्न सक्छौँ।
कन्ट्रिब्युटर पोर्टलमा, वेबसाइटमा कन्ट्रिब्युटर पोर्टल छ, त्यसबाट पनि हेर्न सक्छौँ। सामाजिक सुरक्षाको आफ्नो एसएसएफ एप छ, त्यसबाट पनि हेर्न सक्छौँ। नागरिक एपबाट पनि हेर्न सक्छौँ।
त्यसको लागि चाहिँ हामीले आफूले आफूलाई नै जानकार राख्नुपर्ने रहेछ, हामी बाटो हुनुपर्ने रहेछ।
त्यो चाहिँ सही हो।
हामी कार्यक्रम देश परदेशमा छौँ र देश परदेशमा आज हामीले तपाईँले पठाउनुभएका जिज्ञासाहरूमाथि छलफल कुराकानी गरिरहेका छौँ। यसमा पनि अझै आजको कार्यक्रमको मूल विषयवस्तु भनेको सामाजिक सुरक्षा कोषको फाइदा हो र यो तपाईँले पठाउनु भएको जिज्ञासाहरूमा सामाजिक सुरक्षा कोषका निर्देशक उत्तमराज नेपालले तपाईँहरूको जिज्ञासाको समाधान गरिरहनु भएको छ। तपाईँले पठाउनु भएको जिज्ञासातिर नै लाग्दछौँ हामी। फेरि पनि हामीलाई सुदीपजीले राख्नु भएको प्रश्न छ, सामाजिक सुरक्षा र कर्मचारी सञ्चय कोषले रोजगारदातालाई दोहोरो मारमा पारेको जस्तो देखिन्छ, यसको वास्तविकता के हो भनेर सोध्नु भएको छ।
श्रम बजारमा काम गर्ने सङ्गठित क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धता अनिवार्य हो। यो प्रावधान श्रम ऐन 2074 को दफा 52 देखि 57 मा रहेको छ। त्यसैले सङ्गठित क्षेत्रका प्रतिष्ठानहरू सामाजिक सुरक्षा कोषमा आउनुपर्ने अनिवार्यता हो। त्यसैले यसमा दोहोरोपन छ भन्ने मलाई लाग्दैन।
यसमा पनि आशा गर्दछौँ सुदीपजी तपाईँले जानकारी भयो भनेर। र फेरि पनि केही जिज्ञासाहरू छन् भने तपाईँले सामाजिक सुरक्षा कोषको विभिन्न माध्यमबाट थप जानकारीहरू लिन सक्नुहुन्छ। अर्को जिज्ञासा राख्नु भएको छ, कोषमा जम्मा गर्ने रकम बराबर फिक्स डिपोजिट गरे अझै बढी फिर्ता पाउने हुन्छ अथवा कस्तो हुन्छ, यसबारेमा म जानकार हुन चाहन्छु। मलाई खासै ठिक चाहिँ लागेको छैन यो सामाजिक सुरक्षा कोष भनेर उहाँले राख्नु भएको छ। हुन्छ नि, ब्याङ्कले सरह काम गर्यो भने अझै राम्रो हुन्छ कि भनेर उहाँले सल्लाह दिन खोज्नु भएको जस्तो लाग्यो।
उहाँको प्रश्न सही हो। यो अघि नै मैले भनिसकेँ, प्रिन्सिपली यो ब्याङ्क होइन जसले फिक्स डिपोजिट गर्छ, फिक्स इन्ट्रेस्टमा उहाँहरूलाई दिन्छ। यो आयको निरन्तरता सुनिश्चित गर्ने राज्यको उत्तरदायी संयन्त्र हो। अझै पनि मैले फेरि भने, यो प्राइभेट इन्सुरेन्स कम्पनी होइन, कसैले कन्भिन्स गर्ने बित्तिकै यता हालौँ उता हालौँ त्यो भन्ने चिज होइन। यसमा भनेको मैले हाम्रो सुदीपजी होइन, सुदीपजीलाई नै मैले के कुरा गर्छु भने, यो तपाईँले ब्याङ्कमा फिक्स राखिराख्नु भएको छ, यहाँ तपाईँको पैसा आउँदा पनि अलमोस्ट ब्याङ्क जति एक किसिमले ब्याज चाहिँ दिइराखिरहेछ। पहिले तपाईँले त्यो चिज बुझ्नु पर्यो। ब्याङ्कमा राख्दाखेरि हजुरलाई के के सुविधा हुन्छ त? उसले त्यति नै इन्ट्रेस्ट त दिइराखिरहेछ झन्डै झन्डै। ल ब्याङ्कले तपाईँलाई 10% 12% देला, 8-9% त सामाजिक सुरक्षा कोषले तपाईँको उसमा दिनुहुन्छ, तपाईँले आफ्नो स्टेटमेन्ट हेर्न सक्नुहुन्छ, नम्बर 1। दोस्रो कुरा भनेको के भने, अब त्यो भएपछि ब्याङ्कले तपाईँलाई तपाईँको परिवारलाई 1 लाखसम्मको प्राइभेटमा सरकारी रेटमा ट्रिटमेन्ट देला त, म्याटर्निटी केयर 17,300 उसले देला त, अनि 98 दिनमध्ये 38 दिनको म्याटर्निटी केयरको देला त, बिदाको 79 डेजको बिदाको पैसा देला त, तपाईँ कोही मान्छे एउटा योगदानकर्ता बित्दाखेरि उसको परिवारलाई आजीवन पेन्सन देला त, जति जम्मा भएको छ त्यति पैसा गरेर, र बुढेसकालमा ब्याङ्कले पैसा फिर्ता देला त। त्यसैले तपाईँको सन्दर्भ के हो भने प्रिन्सिपल्ली नै यो आयको निरन्तरता सुनिश्चित गर्ने प्रणाली हो। यो रिटायरमेन्ट फन्ड होइन, यो ब्याङ्क होइन, यो इन्सुरेन्स कम्पनी होइन। त्यसैले सुदीपजीलाई मैले एउटा चाहिँ रिक्वेस्ट नै के गर्छु भने, यहाँ डिपोजिट एउटा इन्ट्रेस्ट रेटको मात्रै कुराले गरिएको चिज होइन, यो चाहिँ एउटा नागरिकको जिन्दगीभरि सुरक्षित र मर्यादित जीवन जिउनको लागि अवलम्बन गरिएको यो प्रणाली हो।
हामीले यो सामाजिक सुरक्षा कोषबाट सेवा लिने, फाइदा लिने कुरामा नै जस्तो अस्पतालमा जाँदाखेरि कसरी सेवा लिन सकिन्छ भन्ने कुराहरू पनि आयो, मृत्यु नै भयो भने पनि परिवारको सदस्यले कसरी सेवा लिन सक्नुहुन्छ भन्ने कुरा पनि आयो होइन। तर कोही श्रमिक घाइते हुनुभयो, जस्तो उदाहरणको लागि तपाईँले नै बताउनु भएको थियो, अङ्गभङ्ग हुनुभयो भने त्यो सन्दर्भमा सामाजिक सुरक्षा कोषले कसरी सेवा दिन्छ, कसरी फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई पनि जोड्न मन लाग्यो।
दुर्घटनाको केसमा हामीले आबद्ध अस्पताल मात्रै पनि भन्दैनौँ, जुनसुकै अस्पतालमा पनि, किनभने दुर्घटना हामी आबद्ध नभएको ठाउँमा पनि हुन्छ, त्यसैले त्यहाँ ट्रिटमेन्ट गर्नुहुन्छ। अनि त्यसको सेन्समा चाहिँ हामीसित आबद्ध भएकै हस्पिटलमा उहाँ पुग्नुभयो भने त कुनै बिलिङ केही पनि इमर्ज गर्नु परेन, त्यो बाहेकको सेन्समा उहाँले त्यहाँ ट्रिटमेन्ट गर्नुहुन्छ, सामाजिक सुरक्षा कोषमा प्रमाणसहित बिलहरू ओरिजिनल बिल यहाँ पेस गर्नुहुन्छ र हामीले हाम्रो रेटमा त्यसलाई कन्भर्ट गरेर उहाँलाई त्यो पैसा सम्बन्धित योगदानकर्तालाई नै जो घाइते हुनुहुन्छ उहाँलाई रिइम्बर्स गरिदिन्छौँ।
यो हामीले अहिले जति पनि कुराकानी गर्यौं, यो चाहिँ वैदेशिक रोजगारमा रहनुभएका श्रमिकहरूको हकमा रहेर कुराकानी गर्यौं। जो चाहिँ श्रमिकहरू वैदेशिक रोजगारीमा काम सकेर आउनुहुन्छ नि, उहाँहरूको हकमा पनि सामाजिक सुरक्षा कोषले काम गर्छ, कस्तो छ त्यो चाहिँ?
अब अहिलेसम्मको सेन्समा चाहिँ यो सामाजिक सुरक्षा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा हो। कति बेला काम गर्छ भने जति बेला योगदान गरिन्छ। मानिलिउँ उहाँ फर्किनु भयो, अब उहाँ स्वरोजगारमा गर्न चाहनुहुन्छ, अलिकति स्किल पनि भयो, क्यापिटल पनि केही लिएको छ, डेडिकेसनको कल्चर पनि डेभलप भयो होइन, पैसा पनि छ। अब त्यो उहाँ सेल्फ इम्प्लोइड हुनुभयो भने त्यहाँ पनि उहाँले सामाजिक सुरक्षा कोषमा योगदान गरेर सुविधाहरू लिन सक्नुहुन्छ। एउटा चिज चाहिँ के हो भने यो योगदान गरेपछि पाउने सुविधाको कोष हो होइन, यो कन्ट्रिब्युटरी हो, नन कन्ट्रिब्युटरी होइन। तर अहिले सामाजिक सुरक्षा कोष सबैतिर छ, सेल्फ इम्प्लोइडको लागि, त्यो स्वरोजगारको लागि, अनौपचारिक क्षेत्रको लागि, औपचारिक क्षेत्रको लागि, वैदेशिकको लागि, यी सबै क्षेत्रमा सामाजिक सुरक्षा कोष भएको कारणले गर्दाखेरि उहाँहरू विदेशबाट फर्केर पनि यहाँ जोइन गरेर काम गर्न सक्नुहुन्छ, सेल्फबाट काम गर्न सक्नुहुन्छ।
फेरि पनि आजको कुरालाई हामीले समग्रमा लिएर आउँदाखेरि चाहिँ सामाजिक सुरक्षा कोषको बारेमा हामीले बुझ्नै पर्ने कुरा 1, 2, 3 गरेर भनिदिनुहोस् न।
यसको पहिले प्रिन्सिपल बुझ्नुपर्छ, यो आयको निरन्तरतै हो होइन, योलाई हामीले रिटायरमेन्ट फन्ड अथवा अरूको कुरा गर्नु हुँदैन। एउटा व्यक्तिको जीवनमा आय चाहिँ हुनुपर्छ है भन्ने कुरा प्रिन्सिपलले अवलम्बन गरेको चिज हो यो। त्यसैले हामीले यो एउटा भन्नु पर्यो। अर्को कुरा भनेको यसले हाम्रो आउट अफ पकेट हेल्थ एक्सपेन्डिचर्सलाई अलिक राम्रै तरिकाले घटाउँछ र यो क्वालिटी हेल्थ सर्भिसलाई हामीले इजी एक्सेस कायम गराउन खोजिराखेका छौँ। यो राज्यको अपरिहार्य इन्टरभेन्सन हो। यो इन्टरभेन्सन गर्न सकिएन भने राज्यको सोसल सेक्युरिटी लायबिलिटी भविष्यमा अति नै बढ्नेछ। हाम्रो पपुलेसन स्ट्रक्चरले त्यो देखाउँछ। त्यसैले कन्ट्रिब्युटरी सोसल सेक्युरिटी एकदमै जरुरी छ र यसको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको सबै श्रमिकलाई सबै च्यानलबाट यथाशक्य चाँडो यो चिजहरूको अपरिहार्यता, यसका सुविधाहरू, यसको लिगल आस्पेक्टहरू बुझाउन जरुरी छ।
त्यसको अर्थमा हामीले यसलाई भन्दाखेरि चाहिँ आफ्नो रहर र आवश्यकतालाई छुट्याएर हामीले बचतको बानी चाहिँ एकदमै बसाल्नु पर्नेछ।
त्यो चाहिँ आवश्यक छ। हामीले के कुरामा विश्वस्त छौँ भने, हामीले के भन्छौँ भने हामी व्यापक रूपमा प्रचार प्रसार गरेर सोसल मिडियाको रूपमा यो कार्यक्रम संवैधानिक छ, यो कार्यक्रमले तपाईँको जीवन परिवर्तन गर्छ, सुरक्षित गराउँछ, मर्यादित गराउँछ भन्ने क्याम्पेन गरिराखेका छौँ। अनौपचारिक क्षेत्रमा समेत हामीले मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, कार्यकारी प्रमुख र रोजगार संयोजकको ठुला ठुला कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। रेडियो, टेलिभिजन, पत्र पत्रिकाद्वारा हामी कार्यक्रम गर्छौँ। वैदेशिक रोजगारीको क्षेत्रमा पनि हामीले यसलाई कार्यक्रम गर्छौँ। के कुरामा हामी सहमत छौँ भने हाम्रो क्याम्पेन पुगिराखेको छैन, तर एउटा चिज के भने यो कार्यक्रम लिगल छ, संवैधानिक छ, इन्टरनेसनल मान्यता छ र राष्ट्रको अहिले अर्जेन्ट निड पनि हो। यदि हामी अहिले कन्ट्रिब्युटरी सोसल सेक्युरिटी जान सकेनौँ भने देश सामाजिक सुरक्षा ट्र्यापमा पर्दैछ। त्यसैले राज्य, सम्पूर्ण नागरिक, श्रमिकलाई म के आह्वान गर्न चाहन्छु भने योगदानमा आधारित सामाजिक सुरक्षा जुनसुकै सेक्टरमा पनि आबद्ध गर्ने दायित्व तपाईँ हामी सबैको हो। यसमा हामी अझै तिखो तरिकाले लाग्ने म प्रतिबद्धता व्यक्त गर्दछु।
उहाँ हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोषका निर्देशक उत्तमराज नेपाल। कार्यक्रम देश परदेशमा सामाजिक सुरक्षा कोषले उपलब्ध गराइरहेको सेवा र यसको भावी योजनाबारे हामीसँग कुराकानी गर्दै। आजको कार्यक्रम देश परदेश तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सुन्दा तपाईको मनमा लागेको कुरा जान्न हामी सधैँ उत्सुक छौं। उज्यालोको फेसबुक पेज facebook.com/ujyaalo र इमेल ठेगाना deshdesh@unn.com.np मार्फत तपाईले हामीलाई सल्लाह र सुझाव दिन सक्नुहुन्छ। आफ्ना लेख, रचना र अनुभवहरू हामीलाई पठाउन सक्नुहुन्छ। देशभरका विभिन्न FM radio station, Ujyaalo application, Ujyaalo online तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम देश परदेशको समय आजलाई सकिन लाग्यो। कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, उज्यालोअनलाइन.com र उज्यालोको मोबाइल एप्लिकेशनमा खबर र जानकारी पढ्न र सुन्न अनुरोध गर्दै आजलाई प्राविधिक साथी संघर्ष विष्टसँगै म शिखा शर्मा पनि बिदा माग्छु। नमस्कार।